5 वर्ष हो नि।
अध्यक्ष हर्कराज राईको साम्पाङको चरित्र अराजक भयो भन्न थाले क्या जनताहरूले।
कसरी अराजक,
हरेक कुरामा जबरजस्त ढङ्गले आपत्ति जनाउने, तर्कसङ्गत कुरा नगर्ने भनेर भन्न थाले।
कसरी तर्कसङ्गत कुरा भएन।
जस्तो कि हिजो उहाँले एउटा संविधानको धारा 77 को 1 ग भन्नुभयो, त्यो के हो तपाईँलाई थाहा छ?
सुन्नु न, सुको
थाहा छ त्यो विषय?
त्यसलाई अब उहाँले उठाउनु भयो, यो चाहिँ तपाईँको संविधानको धारा उपधारा थुप्रै कुराहरू त्यहाँ उठाउनु भएको छ होइन।
प्रधानमन्त्रीको पद रिक्त हुने अवस्था उल्लेख छ उसमा,
त्यतै सुन्नु न, यस्तो हो क्या,
त्यो संविधानको।
हो सुन्नु न, वास्तवमा अहिले तपाईँको चाहिँ यदि यो देशमा कोही इमान्दारी पार्टी, इमान्दारी राष्ट्रप्रेमी पार्टी थियो भने प्रधानमन्त्रीमाथि पार्टीभित्र पनि छलफल हुन्थ्यो होला होइन। र यदि कोही तपाईँको चाहिँ कुनै तपाईँको राष्ट्रभक्ति देशप्रेमी सांसद तपाईँको चाहिँ ठुलो मुटु भएको राष्ट्रभक्ति, त्यो मुटुभित्र चाहिँ राष्ट्रभक्ति भएको थियो भने नि त्यो सांसदबाट हामीले होइन सत्तापक्षकै सांसदहरूले पनि प्रधानमन्त्रीको राजीनामा माग्नु पर्थ्यो क्या। तर आज दुःख लाग्दो कुरा के छ भन्दाखेरि सीमा कुरा छ, हाम्रो भूमि भोलि दाबी गर्नको निम्ति एउटा प्रमाण स्थापित गरिदिँदैछ हामीले ताली बजाएर बस्छ क्या, हामी कस्तो खालको सांसद भयौँ।